नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल असोज महिनाको 12 गते शनिबार, असोज कृष्ण पक्षको एकादशी तिथि। आज इन्दिरा एकादशी व्रत, एकादशी श्राद्ध पनि आजै गर्ने चलन छ। अङ्ग्रेजी वर्ष 2024 सेप्टेम्बर महिनाको 28 तारिक सूर्योदय बिहान 5:55 भएको थियो भने सूर्य बेलुका 5:53 अस्ताउनेछन्। अश्लेषा नक्षत्र, बालवकरण सिद्धयोग। चन्द्रमा हिजो जस्तै आज पनि कर्कट राशिमा रहेको छ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा चौथो भावमा बसेर दशम भावमा देखिरहेको छ। मन अशान्त हुने र त्यो अशान्त भएका कारणले आज नियमित गर्ने कामहरूमा पनि केही बाधा या हानि पुग्न सक्छ। आमासँगको सम्बन्ध अलिकति राम्रो राख्ने प्रयास गर्नुहोला, मन शान्त राख्ने प्रयास गर्नुहोला। घरायसी कामहरू या आध्यात्मिक कामहरू गरेर आजको दिन बिताउनुहोला। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा तेस्रो भावमा बसेर नवौँ भावमा देखिरहेको छ। साहसको घरमा बसेको चन्द्रमाले आज तपाईँले आफ्ना साना भाइ बहिनीहरूका लागि चाहिँ विशेष जिम्मेवारी वहन गर्नुपर्ने सङ्केत गरिरहेको छ भने तपाईँ दाजुभाइ दिदीबहिनीहरू सबै मिलेर केही धार्मिक अनुष्ठान, मङ्गल कार्य या पितृकार्य गर्ने पनि सम्भावना बनाइराखेको छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा दोस्रो भावमा बसेर अष्टम भावमा देखिरहेको छ। तपाईँको बोलीका कारणले गर्दाखेरि तपाईँको परिवार, तपाईँको बाहिरी सम्बन्ध अथवा तपाईँको पैसा, तपाईँको विश्वास सबै कुराहरूमा चाहिँ अलिकति दाउ लाग्ने सम्भावना बनेको छ। सो बोल्दा निकै ध्यान दिनुहोला, आफ्नो मुखको स्वास्थ्य विशेष गरी ध्यान दिनुहोला र अनावश्यक यात्रा नगर्नुहोला। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा लग्नमा बसेर सप्तम भावमा देखिरहेको छ। आज तपाईँको विचारहरू निकै सुन्दर विचारहरू मनमा फुर्नेछन्, शान्त रहनुहुनेछ, विनम्र रहनुहुनेछ र तपाईँको लोयालिटी, तपाईँको सद्विचार, सद्बुद्धि, सद्विवेकले गर्दाखेरि तपाईँसँग जोडिएका हरेक आयामहरू, चाहे त्यो प्रेम होस्, चाहे व्यापार होस्, चाहे सन्तान होस्, सबै कुराहरूमा आज तपाईँलाई निकै लाभ हुने या खुसी रहने योग बनेको छ। सिंह राशि। सिंह राशि हुनेहरूले विशेष ध्यान दिनुहोला। चन्द्रमा तपाईँको 12औं भावमा छ। अनावश्यक लगानी, अनावश्यक दुःख, अनावश्यक झन्झटिलो यात्राको योग बनेको छ र यो योगबाट अलिकति अशान्त हुने या शत्रु बढ्ने अथवा चाहिँ हुन्छ नि अनस्टेबिलिटी, मन अशान्त हुने खालको पनि योग बनेको छ। शान्त रहने प्रयास गर्नुहोला। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा आम्दानीको घरमा बसेर सन्तानको घरमा देखिरहेका छन्। व्यापार, व्यवसाय, सेयर मार्केट यी तिनवटा कुराका लागि आजको दिन निकै राम्रो रहेको छ कन्या राशिका लागि। त्यसै गरेर प्रेम, सन्तान र अध्ययन अध्यापन यी तिनवटा कुराहरूको लागि पनि निकै दिन रहेको छ। ओभरअल चाहे त्यो पारिवारिक कुरा होस्, चाहे व्यापारिक कुरा होस्, आजको लागि निकै शुभ रहेको छ। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा दशौं भावमा बसेर चौथो भावमा देखिरहेका छन्। दशौं भाव भनेको कर्म हो, चौथो भाव भनेको सुख हो। आज काम गर्नुहोस्, काममा सफलता मिल्नेछ, सफलताले सुख र खुसी दिनेछ। त्यसो हुनाले आज पेन्डुलम भएर नबस्नुहोस्, रोकिएका कामहरू गर्नुहोस्। केही सकिएन भने कमसेकम बुवाको नजिक भएर पनि समय बिताइदिनु होला, निकै शुभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा नवौं भावमा छ र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि तेस्रो भावमा छ। नवौं भाव भाग्य, नवौं भाव तीर्थयात्रा, नवौं भाव धर्म, यी सबै कुराहरूसँग जोडिनु भयो भने दिन निकै शुभ रहनेछ र साहस पनि गरेर अगाडि बढ्नुपर्नेछ। तपाईँले दाजुभाइ दिदीबहिनीको सहयोग लिएर अगाडि बढ्नुहोला। धनुराशि। धनुराशि हुनेहरूको चन्द्रमा आज अष्टम भावमा बसेर दोस्रो भावमा देखिरहेको छ। आजको चन्द्रमाले अलिकति आयु क्षीण गराउन सक्छन्, अलिकति जीवनमा केही बेस्वाद रङ्ग भरिदिन सक्छन्। जीवनलाई रङ्गीन बनाउने प्रयास गर्नुहोला। आज अलिकति समय आफ्नो फेभरमा हुँदैन। अनावश्यक यात्रा, स्वास्थ्यमा समस्या, शरीरको नाभिभन्दा तलका भागहरू हैन, प्राइभेट पार्ट्सदेखि लिएर पैतालासम्मका भागहरूमा केही समस्या आउन सक्ने पनि योग बनेको छ। निकै ध्यान दिनुपर्छ। आकस्मिक जीवनमा हुने चेन्जेसहरूले, परिवर्तनले केही अचम्म लाग्न सक्ने पनि हुन्छ तपाईँलाई। आजको दिन त्यति फेभरमा रहेको भन्न सकिँदैन। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा सप्तम भावमा बसेर लग्नमा देखिरहेको छ। व्यापार व्यवसाय, दैनिक व्यवसाय निकै सफल, व्यापार व्यवसाय शुभ। आज तपाईँको प्रेम प्राप्ति, विवाहका कुराहरू अगाडि बढ्ने, सन्तान प्राप्तिका योगहरू पनि बनाइरहेको छ चन्द्रमाले, निकै शुभ मानिएको छ र यी सबै कुराहरू तपाईँका लागि शुभ भएको हुनाले तपाईँ पनि शुभ, सुख र शान्त रहने योग बनेको छ।
कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा बसेर बाह्रौँ भावमा दृष्टि दिइरहेको छ। छैठौँ भाव भनेको चाहिँ तपाईँको रोग ऋण शत्रुको भाव हो। यहाँको चन्द्रमाले तपाईँलाई यी सबै कुराहरूबाट अलिकति माथि उठाएर स्वदेशमा या विदेशमा केही राम्रो अवसर दिलाउने योग बनेको छ। तपाईँ विदेश यात्राको मिठो सम्भावना बनेको छ। विदेशबाट जो फन्डिङ प्राप्त हुन्छ, चाहे छात्रवृत्तिका रूपमा चाहे अन्य एलाउन्सहरूका रूपमा, त्यसको पनि मिठो सम्भावना बनेको छ। ध्यान दिनुहोला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा पञ्चम भावमा छ। यो चन्द्रमाको दृष्टि आम्दानीको घरमा छ। प्रेम, अध्ययन, अध्यापन सबैका लागि निकै राम्रो। त्यसै गरेर व्यापार, व्यवसाय, सेयर मार्केटका लागि पनि निकै राम्रो छ मीन राशि हुनेहरूको लागि। अलिकति पेटको स्वास्थ्यको भने रक्षा गर्नुहोला र केही तपाईँका शत्रुहरूले तपाईँको अपयश हुने अथवा तपाईँलाई डिफेम पनि गर्ने प्रयास गर्नेछन्, त्यहाँबाट अलिकति चनाखो हुनुपर्नेछ। अन्य कुराहरू शुभ रहेका छन्। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।